नेपाली कांग्रेसकी सांसद शान्ति विकले सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने जोडीमाथिको घटनाबारे गृहमन्त्री रमेश लेखकको जवाफ माग गरेकी छन्। उनले सत्येन्द्र र नेहाको घटनाबारे आफ्नो ध्यानाकर्षण भएको भन्दै त्यसबारेमा सरकारको ध्यानाकर्षण गराइन्। अन्तर्जातीय विवाह गर्ने जोडीमाथि बर्बरता गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन आग्रह गरिन्।
जुन अन्तर्जातीय विवाह छ, अन्तर्जातीय विवाहमा जुन सत्येन्द्रको जोडीमाथि गरेको बर्बरता क्रूरता छ, त्यो क्रूरता हामी 60 लाख दलित समुदायमाथि पर्न गएको चोट हो। म यो जसले गरे पनि म गृहमन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु, यो कसरी यो जोडीलाई, यो अन्तर्जातीय विवाह गरेको जोडीमाथि जसले पनि यो बर्बरता व्यवहारहरू गर्यो।
नेकपा एमाले सांसद हर्कमाया विश्वकर्माले पनि सत्येन्द्र राम र नेहामाथि राज्यले गरेको व्यवहारको भर्सना गरिन्। उनले उनीहरूलाई न्याय दिन माग गरिन्। उनले यस घटनाले जातीय विभेद मात्र नभई यसलाई संरक्षण गरेर सरकारले पीडितलाई अन्याय गरेको उनले बताइन्।
सर्लाहीको बरहथुवा नगरपालिका 4 का सत्येन्द्र कुमार राम चमार र त्यो सोही नगरपालिका 5 की नेहा रौनियारलाई अन्तर्जातीय विवाह गरेकै कारण राज्यबाट गरिएको ज्यादतीप्रति घोर भर्त्सना गर्न चाहन्छु र उनीलाई न्यायको माग गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले पनि सत्येन्द्र राम र नेहामाथि गृहमन्त्रीको आदेशमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई मार्फत उक्त जोडीलाई पक्राउ पुर्जी जारी गरेको आरोप लगाए।
मुम्बई सहरतिर घुम्न गएका जोडीलाई गृहमन्त्रीकै आदेशमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई मार्फत उक्त जोडीलाई पक्राउ पुर्जी जाहेर गरी प्रहरी टोली पठाई पक्राउ गर्न नै सफल भए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले राज्यमा सबै नागरिकको उत्तिकै अस्तित्व र आत्मसम्मान रहेको बताए। उनले सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको भए पनि व्यवहार अर्को भएको बताए।
सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर व्यवहार उल्टो छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ।
सांसद सुमना श्रेष्ठले सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोधमा युवाहरूले अभियान सुरु गरेको भन्दै सरकारलाई युवाहरूको आवाज सुन्न आग्रह गरिन्।
हिजो सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ, पिटिसन्सहरू सुरु भएको छ र कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ?
सांसद अनिसा नेपालीले अन्तर्जातीय विवाह सम्बन्धी सर्लाही घटनामा गृहमन्त्री र प्रहरी महानिरीक्षककै संलग्नता रहेको समाचार आइरहेको भन्दै आपत्ति जनाइन्। उमेर पुगेका युवा युवतीहरूको मन मिलेपछि स्वतन्त्रतापूर्वक विवाह गर्न पाउने अधिकार रहेको बताइन्। उनले सरकारको सिंहासन र वर्दीको दुरुपयोग गरिएको बताइन्। बैठकमा आकस्मिक समयमा बोल्ने सांसदहरूले अन्तर्जातीय विवाह भइसकेको र वैध ठहरिसकेको जोडीलाई सरकारले अमानवीय व्यवहार गरेको भन्दै आपत्ति जनाए।